बागलुङबाट घुम्टेका चेलाहरू घान्द्रुक घुम्न आउनुभएको, रमाइलोसँग घुमेर फर्किनु होला। अचानक आउने बेलामा यसरी जिपमा चाहिँ भेट भयो, म पनि घर आउने क्रममा खुसी लाग्यो।
धन्यवाद। हामीलाई पनि धेरै खुसी लाग्यो तपाईँहरूसँग भेट्दाखेरि चाहिँ होइन। अब बसन्त थापा जस्तोसँग गीत गाइसक्नु भएको छ तपाईँले।
यात्राको क्रममा पुग्यो माया बिस्तारै चरममा, आजसँगै
जससँगै
आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली।
अहिले हामीसँग चाहिँ आज एउटा दिदी गायक हुनुहुन्छ होइन। दिदीले के गीत गाउनु भनिदिनु दिदी?
आजसँगै।
आजसँगै भन्ने दिदीले गीत गाउनु भएको। Hello guys, what's up everybody. आज चाहिँ हामी नयाँ भ्लग लिएर तपाईँहरूको सामु आइसकेका छौँ र आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी अघिल्लो वर्ष गएका थियौँ घान्द्रुक भन्ने ठाउँमा, जुन शिवरात्रिको दिन परेको थियो। अहिले पनि हामी शिवरात्रिको दिन नपारिकन शिवरात्रिको दिनभन्दा अघिल्लो दिन हामी घान्द्रुक जाँदैछौँ र त्यो घान्द्रुकको भिडियो मैले ट्रेलर मात्रै हालेको थिएँ। अब घान्द्रुकको भिडियो पनि फर्स्टली योभन्दा पहिला अघिल्लोचोटि गएको अघि वर्ष अघिको भिडियो आउँछ। त्यो भिडियो मैले किन हालेको थिइनँ भने मेरो मोबाइल थियो एउटा, त्यो मोबाइल चाहिँ स्पेसल्ली रूपमा हुनाले अब त्यो मोबाइल बिग्रेको थियो। त्यो बिग्रेको हुनाले त्यो बिग्रेको मोबाइल बिग्रेर मैले भिडियो हाल्न पाएको थिइनँ। अहिले चाहिँ त्यो मोबाइल मैले रिकभर गरेर होइन बनाइसकेको छु। पासवर्ड प्याटर्नहरू बिग्रिरहेको थियो, त्यो मोबाइल मैले बनाइसकेको छु र त्यसको भिडियो आइसकेको छ, एडिटिङ पनि सब भइसकेको छ। मैले शिवरात्रिको दिनै त्यो भिडियो हाल्छु भन्ने सोचेको थिएँ, तर घान्द्रुकमा नेटको प्रब्लम नभएस् भन्छ भने म शिवरात्रिको दिनै त्यो भिडियो हाल्नेछु। सो गाइज, आज चाहिँ मैले अहिले चाहिँ घरबाट निक्लिनुभन्दा पछि घरबाट निक्लिसकेपछिको इन्ट्रो बनाउँदैछु गाइज होइन। अब हामी चाहिँ बिहान 6 बजीतिर घर, 5:30 बजीतिर घरबाट निक्लिँदै थियौँ। त्यत्तिकैमा घर इन्ट्रो बनाउँछु भनेको लाइन गइदिरहेको क्या, बाहिर अँध्यारो छ होइन गाइज, बाहिर अँध्यारो थियो। अनि त्यहाँबाट केही गर्नै पाइएन क्या, इन्ट्रो बनाउनै पाइएन। अहिले चाहिँ मैले यसरी बनाउँदैछु यहाँ बाटोमा बसेर साथीहरूलाई वेटिङ गर्दैछु। लगभग 2 घन्टा जति भयो साथीलाई कुरेको। यहाँको मर्निङ भ्यू यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ सूर्य उदय हुँदैछ है गाइज। यो त केही नै त्यही नै हो गाइज, let's play. अब के के हुन्छ घान्द्रुकमा अहिले नयाँ कुराहरू के के गरिन्छ तपाईँहरूले देख्न पाउनुहुन्छ यो भिडियोमा। र साथै त्यहाँको भ्यूहरू, सिनहरू, सिनेमेटिक सर्टहरू अब यताउति जति सक्दो म तपाईँलाई क्यामेरामा क्याप्चर गरेर देखाउन प्रयास गर्दछु। So guys, let's play. Finally guys, हामी चाहिँ अहिले सबै साथीहरू भेटेर अब हाम्रो यात्रातिर लाग्दैछौँ। हाम्रो साथी कमल, के छ? सबलाई हाई गर्दैन अन्त लाल भाइ के छ?
म त घरै ननुहाइकन आएको, नुहाउने है स्याम्पू।
यो भाइ नआउने हुन्छ
इनको क्या तकलीफ है भाई, क्या तकलीफ है इनको?
होइन गाइज? ल है, के होइन, स्टे ट्युन, सुरुदेखि अन्त हेर्नु होला। तर आज चाहिँ भ्लगमा अघिल्लो भ्लग पहिला आयो भने चाहिँ यो भ्लगमा धेरै सिनहरू अथवा धेरै उसहरू सर्टहरू आउन सानो सानो भ्लग हुन्छ। पहिलाको भ्लग हालिनँ भने चाहिँ यसमा चाहिँ खुङ्खार बनाएर हाल्छु क्या मैले। गाइज त्यही हो, अघिल्लो चोटि हामी बाइकमा जाँदै थियौँ टुर भने अहिले चाहिँ हामी बाई फुट जाँदैछौँ के। फाइनली गाइज, हामीले बोलाएको ट्याक्सी आइसकेको छ। जुन चाहिँ हाम्रो दोस्त जुन ट्याक्सीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यिनको यो नम्बर यहीँ हुन्छ पोखरा काठमाडौँ जाँदाखेरि होइन। यिनको घर चाहिँ यहीँ बागलुङ हो है गाइज। केटाहरू सब यहाँ बोल्नु।
अहिले चाहिँ हामी बागलुङ बजारभित्र छौँ होइन। अहिले चाहिँ हामी लोकतान्त्रिक चोक भन्ने ठाउँमा छौँ। अब चाहिँ हामी ब्याङ्कबाट पैसा झिकेर टक्क जाँदैछौँ। अब जस बाटोको सिनहरू देखिहाल्नुहुन्छ। जस बागलुङ बजार हेर्नु नि त, मेन चोक बाग चोकतिरको। हामी चाहिँ अहिले ग्लोबल ब्याङ्कको एटिएममा छौँ। यो चाहिँ पैसा झिक्दैछौँ है गाइज। कोभिड छ होइन, अब हिँड्न लागेको गाइज, त्यो त्यही हो। अरू फेरि भेटौँला, सिनहरू हेर्न पाउनुहुन्छ। आज तपाईँहरू गाडीमा जाने खासै हेर्न पाउनुहुन्न, वहाँ पुगेको सिन चाहिँ पुरै हाल्नेछौँ गाइज। गाइज हामी चाहिँ अहिले गाडीमा बसमा चढेर पोखरा जाने बसमा चढेर होइन, हामी चाहिँ अहिले हिँड्दैछौँ कास्की नयाँपुलसम्म। कास्की नयाँपुलबाट अर्को गाडीमा चढेर घान्द्रुक जान्छौँ। गाडी पाइयो भने, नत्र भने चाहिँ हाम्रो हिँड्दै हुन्छ टुर होइन गाइज। अरू त्यही नै हो। अहिले चाहिँ हल्का म यहाँ बसमा छु, केटाहरू सब यहाँ म्यानेज गर्दैछन् होइन, त्यही नै हो दाइ, अरू केही छैन। ल गाइज त्यही कास्की नयाँपुलबाट तल बस लाउने ठाउँमा हिँड्दैछौँ। बस चाहिँ हल्का तल लाउँछ अरे, मेन रोडमा नलागिकन हल्का तल जाने बाटो छ, त्यतातिर लाउँछ अरे। यहाँ मान्छेहरूलाई खोज्छौँ कतातिर छ, फेरि भेटौँ ल। गाइज अहिले चाहिँ हामी यहाँ कास्की नयाँपुल आएर कास्की नयाँपुल जाने बस कुर्दैछौँ। पोखराबाट आउँदैछ त्यो बस चाहिँ होइन। चाहिँ हामी यहाँ खाजाको अर्डर दिएर खाजा खाँदैछौँ। अब बस आयो भने अरू 12 बजीतिर आउने भन्ने कुरो छ। 12 बजे बस आउँछ अरे। 12 बजे बस आयो भने हामीले खाजा खाएर फेरि घान्द्रुक जानेछौँ गाइज। त्यही नै हो। स्टे ट्युन। बाब के छ अब यहाँ आएर सिनमा त्यहाँ पछाडि ए के छ त भाइरल भइछ है, पनाउ होला कहाँ पनाउ भन्दैछ है, यही हो कि पनाउ भन्ने पनाउलाई। त्यसै नै गाइज
घुमाउने काम गर्छ क्या। अनि उसले चाहिँ अब हाम्रो अधिराज्यभरि 83वटा होटल छ,
नेपाल अधिराज्यभरि 83वटा होटल।
होटल छ। अब चाहिँ एभरेस्टतिर जानेहरूलाई उतै छ होइन, यता हाम्रो अन्नपूर्ण चाहिँ यो धौलागिरीतिर आउनेलाई यतै छ होइन, उता कर्णालीतिर जानेलाई त्यस्तै छ, चितवनतिर जानेहरूलाई त्यस्तै छ होइन। अनि ती आएका ग्राहकहरू चाहिँ खैरेहरूलाई आफ्नै होटलमा आफ्नै गाडीले आफ्नै पोटर आफ्नै चाहिँ गायक होइन ले घुमाउने हो कि
ल तपाईँहरूको प्याकेजिङ सिस्टम हुन्छ कि कस्तो हुन्छ?
प्याकेजमा आउने हो सबै।
न्यूनतम कतिको प्याकेज हुन्छ? जस्तै हामी अब एबिसी बेस क्याम्प लानुहुन्छ होला नि त तपाईँहरूले ट्रेकिङ।
नेपालीहरूलाई लाँदैन,
अरे कहना क्या चाहते हो?
विदेशीहरूलाई चाहिँ $10,000 15 दिनको टुरमा $10,000।
$10,000?
एकजना बराबर।
$10,000 भनेको त लगभग कति 1 लाखै भएन र?
नेपालको 12-13 लाख परिहाल्छ।
अनि प्रति व्यक्ति नेपालीहरूलाई नहोला नि?
नेपालीहरू ठुल्ठुला खै नेपालीहरूलाई पनि होला हुन त।
हजुर होइन, अझसम्म नेपालीहरू त्यस्तो
त्यो सिस्टम कमसेकम जम्मा खैरेहरू हो कि गोराहरू नै हो।
सिस्टम तपाईँहरू भनेको यस्तो छ क्या, दाइहरूको ब्रान्च रहेछ नि त। ब्रान्च भनेपछि हुहीँको कन्ट्याक्टमा, अब अमेरिकाको ब्रान्च हुहीँको कन्ट्याक्टबाट आउँछ होला नि त।
सबै चाहिँ नि हुँ, अब पैसा हुँ बुझाएर आउँछ, यहाँ त हामीले खुवाउने मात्रै।
तपाईँ
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त्यसको बजेट चाहिँ तपाईँहरूको खातामा तपाईँहरूको ट्रस्ट।
सबै। जस्तो नेपाल माउन्टेन लज त्यहाँ बन्न लागेको अहिले चाहिँ पुरै रिसोर्ट बन्दैछ कि त्यसको
खासियत होटलको?
हजुर
होटलको खासियत केही होला नि त?
त्यही त नि मैले भनिहालेँ नि त।
होइन, भन्न खोजेको त्यो त भयो कि जस्तै होटल माउन्टेन राख्नु रहेछ नि त, त्योबाट कस्तो उहीँ अलि माथि नै खोल्नु पर्छ घान्द्रुक भन्दा होइन, जस्तै अब केही भ्यूहरू देखिने ठाउँ छ कि त्यो होटलबाट के छ भन्ने कुरो त्यसको।
हो नि हो, त्यो त के भन्छ घान्द्रुकको मुटु भन्छ क्या त्यो कोट डाँडा भन्ने मैले।
घान्द्रुकभन्दा माथि हो?
पारिपट्टि डाँडा घान्द्रुकको मुटु नै हो त्यो।
ए कति समय लाउँछ?
हाम्रो त्यो घान्द्रुकबाट चाहिँ मेरोमा पुग्नलाई खुट्टाले हिँडेर 1.5 घन्टा जति लाग्छ।
भोलि जाऊँ न त केटा घान्द्रुकको मुटु हेर्न।
घान्द्रुकको मुटु नै हो कि कोट डाँडा भन्ने।
तपाईँ अहिले हिजो आउनुभएको कि आजै आउनुभएको?
भर्खरै आएको बाबु, यहाँ कुखुरा बिरामी भएर।
गाडीमा आउनुभएको? कस्तो यहाँको सिस्टम कस्तो छ बसको? आउनु जाने गरिरहेको छ कि कस्तो?
आउने जाने गरिरहेको छ।
टाइम गर्छ कि कस्तो मान्छे हुन्छ, मान्छे अनुसार हुन्छ होला नि, कतिखेर हुन्छ कतिखेर हुँदैन।
होइन, बसहरूको चाहिँ क्यु सिस्टम हुन्छ।
त्यो क्यु सिस्टम छ कि? हजुर।
जिपहरू चाहिँ नि यो चाहिँ नि ऊहरू तिनीहरू चाहिँ रिजर्भमा चल्छन्।
रिजर्भ। टुरिस्टहरूलाई घुमाउने यताउति होइन, कन्ट्र्याक्टमा चल्ने भयो जिपहरू। गाइज हामीले चाहिँ अहिले पछि बस कि एकजना अटिन्ने त।
चारजना
गाइज अहिले चाहिँ हामी गाडीमा रिजर्भ गरेर घान्द्रुकको बसमा आएर गाडीमा जाँदैछौँ। रेटमा चाहिँ
अप्ठ्यारो हुन्छ सही, तपाईँ पछि नै बस्नु।
गाइज दुईजना बस्छ नि त पछि पछि बस क्या, दुईजना दुईजना मिलेर। हामीले चाहिँ अहिले यहाँ गाडी रिजर्भ गरेर जाँदैछौँ। हामीसँग एउटा अङ्कल पनि भेटिनु भएको छ। उहाँको चाहिँ होटल रहेछ। उहाँको यहाँ ट्राभल एजेन्सी जस्तै विदेशीहरू अब आउने गोरेहरूलाई घुमाउने रहेछ होटलहरू। उहाँको 83 भन्दा बढी होटल छ अरे नेपालभरिमा होइन। हुन्छ, हामी केटाहरू सब बसिरहेका छौँ होइन। गाइज अब चाहिँ जान्छौँ, बाटोको सिनहरू खासै छैन, त्यही नै हो। हाम्रो रोशन सर मास्क खोल्दै कहाँ हो र? मास्क खोल्दै नि त। कमल, शोभित, ल दिदीहरू पनि दुईजनालाई एडजस्ट गरेर हाम्रो रिजर्भ गाडीमा राखिदिएका छौँ। हेल्प गर्नुपर्छ सायद साथीहरू जहाँ जाँदा पनि मान्छेहरूलाई। हामी चाहिँ बस नआएर चाहिँ गाडीमा हिँडेको है गाइज। त त्यही नै हो। अब घान्द्रुक गएपछि भिडियो देखाउँला बाटोमा। त्यही
अर्को बहिनी अट्नु भएन।
मेरो गीत सुन्नुभएको छ? आजसँगै कहाँ हो कहाँ त्यही गीत गाउने मान्छे हो।
सुने। ए
बस्ने माया नबोली नबोली।
गाइज हामीसँग चाहिँ आज एउटा दिदी गायक हुनुहुन्छ होइन। दिदीले के गीत गाउनु भनिदिनु दिदी?
आजसँगै।
आजसँगै भन्ने दिदीले गीत गाउनु भएको होइन। हामी चाहिँ घुम्न आउँदा दिदी गायक पनि भेटिनु भएको छ आज गाडीमा।
हजुर, घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ बागलुङ हो दिदी।
ए, बागलुङै पर्नुभयो, गलकोटे पर्नुभयो?
हजुर, गाउँ चाहिँ कुनुले हो बागलुङको।
हजुर।
गलकोट चाहिँ माथि पर्यो, बागलुङ जिल्लामा पर्यो नि त।
चिन्छु।
चिन्नुहुन्छ नि।
ए रेशम यात्राको क्रममा पुग्यो माया बिस्तारै चरममा आजसँगै, आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। यात्राको क्रममा पुग्यो माया बिस्तारै चरममा आजसँगै, आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली।
यही नै हो। दिदीलाई चाहिँ तपाईँले यो गीत सुन्नुभएको छैन भने सपोर्ट गर्नु होला, यो गीत सुन्नु होला, सबैले मन पराइदिनु होला होइन दिदी? हो कि होइन? के भन्न चाहनुहुन्छ ल भन्नुहोस् तपाईँले।
74 लाख दर्शकको आँखा परेको छ बसन्त थापा दाई, आदरणीय बसन्त थापा दाई अनि मेरो आवाजमा रहेको।
हजुर।
आजभन्दा लगभग 3 वर्ष अगाडि बजारमा आएको गीत थियो आजसँगै कहाँ हो कहाँ भोलि बस्ती माया नबोली नबोली भन्ने। 74 लाख दर्शकको आँखा परेको छ, अझै पनि करोड क्लबमा पुग्छ भन्ने मलाई आशा छ।
पुग्छ।
यही नै भन्न चाहन्छु।
तपाईँहरूले प्रयास गर्दै जानुहोस्, हामीले माया साथ सपोर्ट तपाईँहरूलाई दिइरहेको छौँ, त्यही नै हो दिदी।
घुम्न आउनुभएको बागलुङबाट घुम्टेका चेलाहरू घान्द्रुक घुम्न आउनुभएको, रमाइलोसँग घुमेर फर्किनु होला।
हजुर।
अचानक आउने बेलामा यसरी जिपमा चाहिँ भेट भयो, म पनि घर आउने क्रममा खुसी लाग्यो।
हामीलाई पनि धेरै खुसी लाग्यो तपाईँहरूसँग भेट्दाखेरि। तपाईँ अब हाम्रो लागि अब तपाईँले त आफ्नो क्रेडिट लिने के गर्नुहुन्छ, हामीले चाहिँ दिँदाखेरि तपाईँ अब अझसम्मको होइन अब गीत चलेको गीत गायकमै पर्नुहुन्छ, अब नेपालको राम्रो गायकमै पर्नुहुन्छ अब गीत चलेको भनेपछि होइन। अब बसन्त थापा जस्तोसँग गीत गाइसक्नु भएको छ तपाईँले।
त्यही नै हो। दिदीसँग जाँदै हम कुराकानी हुँदैछ हाम्रो बाटोमा भेट्दाखेरि खुसी लाग्यो। साथ सपोर्ट गरिदिनु होला दिदीको भिडियोलाई, हाम्रो भिडियोलाई। त्यही नै हो।
सरीको गुण त्यो पारे वनमा छ, मायाको गुण यो मेरो मनमा छ, हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सयको गुण तिरौला हजारैले, सयको गुण तिरौला हजारैले। हामी यति बेला यात्रामा छौँ। अलि कति यो पहाडको बाटो, जिपले कति बेला माथि चलेको छ, कति बेला चाहिँ तल झारेको छ, त्यो अलि स्वर कामिराखेको छ, तर भए पनि केही छैन। थोरै थोरै गुनगुनाएर सुनाइयो।
तपाईँको स्वर धेरै राम्रो छ। धन्यवाद दिदीलाई। राम्रोसँग जानु है।
बाटोमा दुःख दिइयो।
मलाई के दुःख दिने दाइ? कति पैसा हो?
तपाईँको 150।
ल भाइहरू, शुभ यात्रा है।
ल है दिदी।
ल, शर्मिला विश्वकर्मा सर्च गरेर हेर्नु।
ए ल हुन्छ दिदी।
हजुर, आशीर्वाद धेरै धेरै।
ल दिदी। ल दिदी है। ल दिदी ल।
ल ल ल, अलि त खिचेर।
झ्याला नि ढोकै लागिएन त।
हो त झ्याल यार, म त पोलो।
नखोल के, कस्तो धुलो आउँछ के हो र भाइ यार, के हो तिमी? तिमी हामी दमाई खामी एउटै थाला दाल खाने नि थाहा छैन। होइन दाइ? तिमी हामी दमाई खामी एउटै थालामा दाल भात खाने भन्ने थाहा छैन भनेको क्या यसलाई। वाह, हाँसिदिनु भयो अरे अङ्कल त।
अङ्कलको हाँसै मिठो।
बसमा कति दिन्छ र एउटा? 300, 200।
हामी चाहिँ आज उदयको होमस्टेमा आएर बस्दैछौँ। होमस्टेको नाम के दाइ?
Anjali and Binisha homestay.
Anjali and Binisha homestay रहेछ दाइको होइन। दाइले चाहिँ हामीलाई मिलाएर राखिदिनु भएको छ। एक प्रति व्यक्ति 800 रुपियाँको दरले खाजा, बिहानको खाजा, बेलुकाको नास्तासहित सबै गरेर राखिदिनु भएको छ। तपाईँहरू नि आउनुभएको छ भने यो ठाउँमा दाइको कन्ट्याक्ट नम्बरहरू हुन्छ, तपाईँले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ गाइस। ल अब चाहिँ हामी फ्रेस फ्रेस हुन्छौँ, त्यसपछि भेटौँला नि त। ल गाइस, हाम्रो चाहिँ अहिले खाना खान लाग्यौँ। हाम्रो सबै दाइहरू त यहाँ हाँसेको खाने होला, भित्री हँसाएर।
ल भाइ, हामीले खाना।